श्रीमानले चाहिँ रक्सी खाएर कुट्छ भन्ने कुरा त्यो शास्त्रले सिकाएको होइन, त्यो समाजले सिकाएको कुरो हो। समाजको आचरण त्यस्तै बन्दै गइरहेको छ त शास्त्रलाई दोष दिएर हुन्छ? समाजलाई शुद्ध राख्ने कुरो त तपाईँ हाम्रो कर्तव्य हो नि। आजको समाज कस्तो बनाउने भन्ने कुरा हाम्रो चरित्रले, हाम्रो मनोविज्ञानले, हाम्रो क्रियाकलापले निर्धारण गरिरहेको छ। अनि आजको समाजलाई बिगार्ने हामी, भत्काउने हामी, दोष दिने शास्त्रलाई।
अब
राम र सीताको त्यत्रो वर्ष वियोग भयो नि, भएन? अनि न सीताजीले अब मेरो लोग्ने आउँदैन, रावणलाई नै पति स्वीकार गर्छु भनेर त्यो सोचिन्, न रामले नै अब म सीतालाई भेट्दिनँ, अर्की स्वास्नी ल्याउँछु भनेर सोचे। दुइटैको मनोभाव, दुइटैको आत्मबल कति उच्च थियो भने हामी भेटिन्छौँ। त्यही भएर सीताले पनि रावणले अनेक लोभ दिँदाखेरि पनि पग्लेको पाइँदैन, अनेक त्रास दिँदाखेरि पनि पग्लिएको पाइँदैन। मार्छु भन्दा पनि मार भनेर चाहिँ आफूलाई आफू मर्न तयार भएको तर पति स्वीकार्न नखोजेको पाइन्छ। रामकोमा पनि अब शूर्पणखाले जाँदाखेरि या अरू कसैले होइन, उनले चाहिँ एक पत्नी, मेरो पत्नी सीता मात्रै हो, म सीता बाहेक अरू सोच्न पनि सक्दिनँ, अर्को बिहे पनि गर्दिनँ भनेर चाहिँ त्यो प्रकारले हिँडिराखेको, एक दिन पक्कै भेट्छु भन्ने त्यो विश्वास बोकेर हिँडिराखेको हामी पाउँछौँ। त आजको मान्छेमा त्यो त छैन। अब आजको मान्छेमा रामको चरित्र छैन भनेर रामलाई दोष दिने कि आजको मान्छे म त्यो लेभलमा जान सक्दिनँ भनेर आफ्नो कमजोरी स्वीकार्ने त?